हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नाति मन्स्ता ब्लगमा। आज चाहिँ म पत्करमा जाँदैछु अनि उमेशले चाहिँ ठुलो खाङ्ग्रा डोको सक्यो नि त, अनि परोमा उमेशले पनि ल्यायो होला बिहान पत्कर, अनि फेरि पत्कर पनि फेरि टुटिहाल्छ नि त, अनि त्यहाँ मल साइडमा राखिदिएको होला उमेशले, त्यो भएर फेरि हिलो बनाइसक्यो भनेर म चाहिँ पत्कर ल्याउनु जाँदैछु। उमेश चाहिँ काममा गइसक्यो अनि युनिसमा चाहिँ फोन हेर्दैछ। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। बिरालो बिरालो यो चाहिँ युनिसमाको साथी हो, ताप गर्छ दुईटाले। साथीहरू ढोको चाहिँ उमेशले पर सुँगुरको छानामा छुराएको रहेछ, ल्याउनु जाँदैछु। पत्कर चाहिँ म यतै जान्छु, यहाँनिर अस्ति मैले सोरेकोमै। अनि खाने त्यो ढुङ्गे धारा, त्यो ढुङ्गे धारा। अघि यो खाङ्ग्रा ढुङ्गोबाट पालाइदिएको पत्कर मतलब यति रस निस्क्यो भगवान्ले। डोको चाहिँ यहाँ छ होइन, कत्रो डोको छ नि त्यहाँबाट, यहाँबाट कतै ढिलो चाहिँ भए झन् लगिहालेँ। साथीहरू ढोको चाहिँ अहिले चाहिँ पत्कर पुग्नु चाहिँ उमेशले बोक्नेको छ, यो ठुलो खाङ्ग्राङ डोको। मेरो फुलहरू चाहिँ पुरा यस्तो भइरहेछ यो गमलाहरू सबै एक दिन सारेर होइन सबै गर्नुपर्छ साथीहरू। माटो यस्तो राम्रो माटो भएर पनि नभएको यो सबै युनिसमालाई चाहिँ मैले युनिसमालाई चाहिँ छोडिरहेको छु होइन साथीहरू, टाइपोड लगेर। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, पानी मिठो त्यो ढुङ्गे धाराको, त्यो ढुङ्गे धाराको। बिरालो चाहिँ अघि लाग्छ साथीहरू होइन। कहाँ निस्क है बिल्ली, बिल्ली डन, बिरल्ली, बिल्ली डन। पहिलो साथीहरू टाइपर चाहिँ यहाँ अप्ठ्यारो मैले निकाल्दैछु। डोको पनि ठुलो कस्तो हर्लङ हर्लङ हुने रहेछ। आई ए या झन् लरी मरेँ। यो कटुसो काँडाले चिप्लेर क्या साथीहरू। यहाँ पनि छ पत्कर चाहिँ थोरै, यो पनि चोरी लान्छ। माया परिस्थिति नै त्यही छ, सँगै बाँच्ने रहर थियो तिम्रो र मेरो के भयो। हिमाललाई ढाक्यो कान्छा जुरेली जस्तै भेट हुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है। मेरो मन म आउँछु सानो जस्तै तिमी छोडेली जस्तै।
मेरो कथाको जलेछु त्यसै बुझ्छ। ध्वजा ध्वजा। साथीहरू, म चाहिँ एकछिन बिसाउँदैछु, गर्मी लागेर होइन। पत्कर चाहिँ यति पनि भएको छैन, जुमाउँदा जुमाउँदा कतिखेर भारी पुग्छ होइन। म चाहिँ टाइमले सान्छु अनि एकैचोटि अब भारी बनाएको मैले देखाउँछु। यो चाहिँ खरानीको रुख हो साथीहरू। यो पछि यो चाहिँ अब यो चाहिँ सानो बिरुवा छ, अनि यो पछि चाहिँ ठुलो भएपछि चाहिँ फल्छ, सानो सानो लाउँछ बिरुवाहरू। त्यो चाहिँ चराले खान्छ, चराको चारो हुन्छ। साथीहरू, मेरो चाहिँ पत्कर यति भयो, अनि तल मानि सुरेश अलिक अब यति लाग्छु, अनि तल म लाग्छु, यता भरे लाउँछु म चाहिँ। अब यसरी पनि छ। साथीहरू, म चाहिँ बसी बसी पत्कर यहाँ गर्दै लाउँदैछु होइन। साथीहरू, मेरो चाहिँ यति भयो पत्कर, पल्लो मानिस हेरेछु, त्यो चाहिँ भारी पुग्छ होला अब होइन। ए कटुसको काँडाले घोचेर राति एकैचोटि भारी बनाएको दिएको छु, टाइमले सानिरहेको छु। त्यो पनि माथि छ मेरो डोको, अनि उता पनि छ पत्कर चाहिँ। ए मेरो हातै झन् मर्को, अस्ति मर्केको नि के भएको छैन नि त मेरो हात, त्यो भएर दुखिबस्छ कि काँडाले घोचेर साथीहरू। फेरि कटुसको काँडा। साथीहरू, मेरो चाहिँ भारी पुगिसक्यो, म चाहिँ जान्छु अब। साथीहरू, मेरो चाहिँ भारी पुगिसक्यो, म चाहिँ जान्छु अब। कटुसको काँडाले घोचेर घोचेर साथीहरू हातमा काँडा पछि सबैतिर।
गल्यो भन यहाँ पनि। के गर्दैछौ? के भयो? पख अहिले म यहाँ पत्कर लगाएर आउँछु। साथीहरू नानी फोनहरू सबै फालेर बसिरहेको रहेछ। छु पर्छ है। दुधभरि बस्यो। यता हेर्नु यता। सुँगुरले जस्तो चाहिँ भर्खर भयो, फेरि भोलि सबै नि उ भइहाल्छ, कुच्चाइहाल्छ। साथीहरू पत्कर यति छ, यहाँबाट यति छ, कति आउँछ ट्याक्कै देखा पुग्न छाना यति उभिसक्यो मलले पनि। साथीहरू छाना त यतिको हातैभरि गर्मी लागेर मरेँ म। उफ, के भयो? के के बिगार गरेछ कान्छीले कुरा खान्छ। उफ, मरेँ म गर्मी। हेलो, आमामा के गरेको नि ले आऊ बस्छ। हाई गरिदेऊ। हेलो, यता यता कस्तो भएको भन। सबै साथीहरू भयो यही झारिसकेले त। मामु फोन ल्याऊ यहाँ, मामु फोन ल्याऊ। कहाँ छ मामु फोन ल्याऊ यहाँ? यहाँ ल्याऊ मामु फोन। भन मामुको चार्जर बिग्रिसक्यो होला है साना। तिमीले त